हिजोको प्रसङ्गमा हामीले श्रवण गर्यौं भगवान श्रीकृष्णका बाल लीलाहरू। भगवानले नौनी माखन चोरी गर्नुभयो। के चोरी गर्नुभयो त? भगवानले माटो खानुभयो अनि के झुटो बोल्नुभयो त? खाइन भनेर बोल्नुभयो कि बोल्नु भएन? फेरि बोल्नु भएन। भर्खरै कपलक्क खानु भएको छ, नाहम भक्षितवान अम्ब भने होइन? हे अम्ब, हे आमा, अहम नभक्षितवान, मैले खाएको छैन, प्रष्ट संस्कृतमा। भर्खरै माटो खाने अनि खाएको छैन भन्नुलाई के भन्ने? अरे ब्रह्माण्डका नायक, जगतका नियन्ता ब्रह्म परमात्मा पनि झुटो बोल्छन्। भगवानले पुरै पुष्टि गरिदिनु भयो, म झुटो बोलेको छैन। जब मुखमा पुरा ब्रह्माण्ड देखाइदिनु भयो नि, पृथ्वीदेखि लिएर ब्रह्मलोकसम्म ब्रह्माजी शिवजी मुखभित्र होइन, हो कि होइन? शिवजी पनि मेरो कैलाशगिरी पर्वत पनि मेरो मुखमा छ आमा, वैकुण्ठ पनि मेरो मुखमा छ। अरू कुरै छोड्नुहोस् न, अतल वितल सुतल तलातल रसातल महातल पाताल भूर्लोक भुवर्लोक स्वर्लोक महर्लोक जनलोक तपलोक सत्यलोक ब्रह्मलोक सबै मेरो मुखभित्र छ। मभन्दा बाहिर केही छैन मेरी आमा, म कसरी खान सक्छु र माटो? मभन्दा बाहिर एउटा रज पनि छैन, एउटा कण पनि छैन, सबै मभित्र छ। मभन्दा बाहिर केही छैन। अब मै सबै भएपछि मैले कसरी खान मिल्छ? मैले माटो खाएको छैन। भगवानले पुष्टि गरिदिनु भयो। सबैले भन्नुहोस् राधे राधे। भगवानले झुटो बोल्दैनन् है, हेर्नुहोस्, भगवानले झुटो बोल्दैन। कृष्ण कथा भयङ्कर विचित्र छ के, बुझ्नै गाह्रो छ। अर्को अर्थमा सन्तहरूले महात्माहरूले भन्ने गर्नुहुन्छ, ए अम्ब मेरी प्यारी भोलिसी मैया, मैले माटो कहाँ खाएको हो र? मैले त ब्रजको रज खाएको हुँ। ब्रज रज, वृन्दावनको माटोलाई माटो होइन ब्रजचन्दन भनिन्छ। बडा पावन कथा हामी हिजो श्रवण गऱ्यौँ। भगवानले माखन चोरी गर्नुभयो, यसको आध्यात्मिक पक्ष पनि श्रवण गरिहालौँ। माखन चोर्नुभयो भगवानले, चोरेकै हो, र भगवानको नाम माखन चोर पनि रह्यो। बोल माखन चोर भगवानको, भगवानको नाम माखन चोर रह्यो। गोपिनीहरूको मान हरण गर्नुभयो, गोपिनीहरूको अभिमानलाई भगवानले चोरी गर्नुभयो। राधे राधे। माखनको ख हटायो भने मान रहन्छ के, अभिमान। यसको अर्थ यो हो, जसको जीवनमा अभिमान छ त्यो व्यक्ति भगवानबाट टाढा रहन्छ, भगवानको नजिक त्यो व्यक्ति कदापि पुग्न सक्दैन जसको मनमा अभिमान छ। सबैले भन्नुहोस् राधे राधे। अथवा मखन भन्ने गरौँ भने मखनको ख हटायो भने मन रहन्छ। भगवानले मन चोरी गर्नुभयो। गोपिकाहरूको मन सम्पत्तिमा, द्रव्यमा अथवा माखनमा गएर बस्यो। ए गोपिका हो, तिमीहरूले मन ममा लगाऊ है, अरू सबै विषयवस्तुहरू, अरू सबै चिजहरू संसारमा लगाए तापनि मन चाहिँ भगवानमा लगाऊ। सबैले भन्नुहोस् राधे राधे। समस्याको विषय यही नै हो। हामी सबै कुरा लगाउँछौँ, पैसा पनि लगाउँछौँ, तर मन लगाउँदैनौँ। डोनेसन गर्छौँ, दान गर्छौँ, खर्च पर्च सबै गर्छौँ, यत्रो खर्च गरेर, समय खर्च गरेर नेपालबाट आयौँ, तर मन लागेन भगवानमा। राधे राधे भनौँ सबैले। मन लागोस् है। त भगवानलाई के चढाउने? मन चढाउने। त माखन चोरीको अर्थ पनि त्यही हो। भगवानले मन हरण गर्नुभयो, गोपिकाहरूको मन नौनीमा गएर बस्यो, भगवानले नौनी चोरी गर्नुभयो र भगवानमा गोपिकाहरूले मन लगाए। यसपछि भगवानको दामोदर लीलाको प्रसङ्ग छ। सुखदेव स्वामीजीले यहाँ भन्नुहुन्छ, एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासो निर्ममन्थ स्वयं दधि। यशोदा आमाले दधिमन्थन गर्दै हुनुहुन्थ्यो। भगवान कृष्ण आउनुभयो, बडा सताउनुभयो, बहुतै सताउनुभयो। मलाई यो चाहियो, त्यो चाहियो, चन्द्रमा चाहियो, यो चाहियो भन्दै बिहान 3 बजे उठेर हेर्नुहोस् न कति सताउन सक्यो। घरि कानमा आएर चढ्दिने, घरि कपाल लोच्दिने, मैया मेरी प्यारी मैया, भोरी मैया, भोक लाग्यो, चाहियो मलाई भोजन खानेकुरा। आमाले भन्नुहुन्छ, बाबु एकैछिन धैर्य गर, 10 मिनट लाग्छ, मोही पार्दैछु, नौनी निस्किन्छ तात्तातो, अनि खानुपर्छ। मसँग 10 मिनट समय छैन, तुरन्त अहिले तत्काल चाहियो। त्यसो भए बासी नौनी खाऊ, बासी रोटी खाऊ। बासी खान्न, म एकदम बासी खाने खाले होइन, म त शुद्ध मान्छे हुँ, त्यसैले ताजा चाहिन्छ मलाई, भर्खर चाहिन्छ। बडा सताउनु भयो। त्यत्तिकैमा दुध उम्लिन थालेछ। भगवानलाई तल जमिनमा राखेर मैया दुध बचाउन जानुभयो। भगवानलाई बडा रिस उठ्यो, यत्रो ठुलो ढुङ्गो उठाएर ल्याउनु भएछ। यत्रो ढुङ्गो उठाएर ल्याएर मोही पार्दै गरेको ठेकीमा, त्यो ठेकी चाहिँ माटोको हुने गर्थ्यो पहिले पहिले, बडाङ्ग हानिदिनु भएछ। ठेकी फ्याट्टै फुट्यो। जब फुट्यो नि भगवानको अनुहार हेर्न लायक थियो हजुर। कस्तो गर्नुभयो, यसो हेरेर हेर्नुभयो है, रुम कि हाँसम भएछ के, हाँसो के रौँ, मन त आवाज मात्रै गर्ला नफुट्ला भन्ने सोचेको थिएँ, फुट्यो। यसो गरेर खानुभएछ। सुरुमा भोक लागेको थियो, नुहाउने निस्किँदै थियो, नौनी माखन निस्किने क्रममा थियो। अनि सुरुमा खानुभयो, अनि मृषाश्रु लेखा छ यहाँ, रुनुभयो। बच्चा बच्चीले आफू गल्ती गर्छन्, आफै रुन्छन् हो, किन रुन्छन्? छुट्टै खाइन्छ भनेर। यो साइकोलोजी हो। बच्चाहरूले भलिभाँति बुझेका हुन्छन्, अब गल्ती गरे पिटाइ खाइन्छ भनेपछि मजाले रोइदिने हो भने अनि पिटाइ खाइन्न भनेर रुने मृषाश्रु हो भागवतमा लेखेको छ। आँखामा आँसु छैन, अनुहारमा पनि त्यो कुनै पीडा केही पनि छैन, तर ऊ ऊ ऊ गरेको छ। भगवान्ले त्यस्तै गर्नुभयो। अनि सोच्नुभयो आज रोएर बच्नेवाला छैन। त्यो सबै बाँदरलाई साथीहरूलाई बोलाउनु भयो, सबै त्यो नौनी माखन लुटाउनु भयो, अनि आफू गएर लुक्नुभयो। कहाँ लुक्नुभयो? भण्डारमा। भण्डार थाहा छ? भगवान कहिल्यै पनि त्यो अँधेरो कोठामा जानुभएको थिएन, पहिलो पटक पुग्नुभयो। घरभित्र एउटा सामान वस्तु राख्ने ठाउँ छ, त्योभन्दा अझ भित्र अर्को कोठा छ, अझ भित्र अर्को कोठा छ, अँधेरो कोठा छ, त्यहाँ गएर लुक्नु भएछ। लुक्ने क्रममा पनि भगवान यति चञ्चल, यति चपल, आनन्दले बसेर लुक्नु नि, त्यहाँ गएर पनि चकचक गर्न मन लागेछ, भित्र गएर पनि चकचक गर्न मन लाग्यो। होइन के छ हो यहाँ, डब्बा डब्बे देख्छु त, ठेकी देख्छु त, घडाहरू टन्नै छन्, भित्र गएर पनि चकचक गर्न मन लागेछ। यसो हेरेको घिउ रहेछ, आहा कस्तो मिठो घिउ, अर्कोमा दही रहेछ, माखन रहेछ। ओहो मेरी आमाले लुकाउने ठाउँ त यहाँ पो रहेछ त, बल्ल थाहा भयो। अन्त अन्त चोरी गर्दा हिँड्यो, घरमै थाहा छैन, घरको भण्डार पो रहेछ त यहाँ त। अब भित्र भण्डारमा सानो एउटा झ्याल रहेछ, त्यहाँबाट बेस्करै सिठी बजाएर आफ्ना साथीहरूलाई बोलाउनु भयो। साथीहरू आए, पत्ता चोट भाग्दै आए भगवानको इसारा सम्झेर। 300-400 जना बच्चा बच्चीहरूको भिड कत्रो हुन्छ, हाम्रो भिड देख्नु भएकै छ होइन। त्यसपछि बाँदरहरू, बाँदर पनि देख्नु भएछ, देख्नु भएन? बाँदरहरूलाई भगवान्ले बोलाउनु आए। भगवान्ले भन्नुभयो आज मेरो घरमा भण्डारा, भण्डारमा भएका सबै घिउ दही माखन सबै सबै भण्डारा निकाल्दै फाल्दै निकाल्दै फाल्दै, आ राम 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 राम। अब यशोदा आमा आउनुभयो, यसो हेर्नुभयो मजेरीभरि पुरै दही माखन छरिएको छ। भगवान कृष्ण हुनुहुन्न, कृष्ण खै थाहा छैन। बच्चा नदेखिएपछि आमाहरूले घरमा भन्दा पहिले बाहिर गएर दौड्छन्, हो कि होइन? बच्चा हरायो भनेपछि घर बाहिर कृष्ण कान्हा भन्दै बाहिर चिच्याउनुहुन्छ। तल्लो घर उपल्लो घर पल्लो घर घर खोज्नुभयो र नभेटाएपछि रुनुभयो, मेरो कान्हा कहाँ गयो, मेरो कृष्ण कहाँ गयो, घैँटो फुटाएछ, सायद आमाले चुट्छिन्, मैले कुट्छु भनेर होला, कहाँ गयो कहाँ गयो भन्दै बाहिर खोजिन्। 10-20 मिनटसम्म खोजिन् अनि कतै भित्रै छ कि भनेर भित्र यसो हेरेको भित्र पनि छैन। ध्यान गएछ, घैँटो घडा फुटेको थियो अनि दही माखन जुन मदिरीभरि लागेको थियो त्यो टेकेर भगवान कृष्णले गोडामा टेकेर हिँड्दै गरेको त्यो पाउको निशाना ट्याक्कै देखियो। त्यो निशाना पछ्याउँदै पछ्याउँदै गएको त निशाना कहाँ गयो? भण्डारतिर गयो। सुस्त सुस्त गइन्, ए कृष्ण यता पो गएको रहेछ त। सुस्त सुस्त गइन्। यसो हेरेको त पुरै बाहिर त भिडभाड छ, त्यो झ्यालबाट बाँडेको बाँडै छ, नौनी पाल्या छ, घैँटा पाल्या, ल यो पनि खाऊ, ल यो पनि खाऊ, तिमी साथी हो भन्दै पडाङ पुडुङ सबै घडा पडा फाल्दै केही छैन, आनन्द ब्रह्म लुट्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्नुभएको छ। अनि भगवान पछाडि सुस्त सुस्त आउँदै हुनुहुन्छ। सबभन्दा पहिला बाँदरले यसो गरेर देखे आमालाई, हातमा लाठी लिएर पछि सुस्त सुस्त आउँदै गरेको। बाँदरले ख्याक्रा कुकुर गरे, इसारा गरे, पछि हेर, पछि के पछि हेर्ने, मलाई कोहीसँग डर लाग्दैन, मलाई मेरी आमासँग पनि डर लाग्दैन भनेछन्। पुरा भाव मारेर ठाकुरजीले, मलाई मेरी आमासँग पनि डर लाग्दैन, चिन्ता नमान, म हो ब्रजको राजा हो म, खाऊ खुब खाऊ, डर त लाग्दैन। पछाडि फर्केर हेर न एकपटक, इसारा गरिरहेछन्, क्याक्रा क्याक्रा गरिरहेछन्। साथीले भन्छन् के को हुम खाऊ न मजाले, को डराउँछ र, कोसँग को डराउँछ र, यहाँ डराउनु पर्दैन। मेरी आमा एकदम भोली भाली हुनुहुन्छ, जति रिसाए पनि भित्रबाट मलाई माया गर्नुहुन्छ, मलाई कुट्नुहुन्न। एउटा मधुमङ्गल इसारा गर्यो, बोल्न त भएन, यति लामो लाठी छ, पछाडि हेर। यसो त आमा एकदम नुपुर कङ्कण किङ्किण छमछम छमछम नबजोस् भनेर सुस्त हिँड्नु भएको छ, कृष्ण भाग्छ भनेर गजगामिनी जस्तो कि सुस्त। जब नजिकै पुग्नुभयो यशोदा माता, साथीहरू डराए। अब अनुहारका इम्प्रेसन हुन्छ नि त, भगवान् यसो हेर्नुभयो सबैको अनुहारमा यस्ता, ला के हो यो भन्ने जस्तो भयो। भगवान्ले बुझ्नुभयो खतरा डेन्जर केही छ। सबै बाँदरले पनि युँ गरेर हेरिरहेछन्, साथीहरूले पनि यहीँ गरेर हेरिरहेछन्, भनेपछि पछाडि केही न केही समस्या भएरै हो। आमाले लगभग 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 छोप्नु पर्यो, यसलाई त छोप्नु पर्यो, यस्तो हात गर्दै हुन्थ्यो, भगवान् फुत्त भाग्नु भएछ त्यहाँबाट झ्यालबाट बाहिर। अब यशोदा माता झ्यालबाट निस्किन सक्नुहुन्न, यसो घुमेर बाहिर आउँदो रहेछ भगवान् ओ कहाँ पुग्नु भयो, एकछिन त खदेड्नु भयो। तर गर्मीको मौसम थियो, जस्तो यहाँ गर्मी छ, तातो मौसम वृन्दावनको गोकुलमा त्यस्तै तातो हुन्छ, त्यही माटो त्यही ब्रज त्यही भूमि है। मैयाले भन्छन् आतप तापित भूमौ माधव माधाव माधाव, नीतम नीतम यदि नवनीतम नीतम नीतम किमेतेन। ल खायो खायो केही भएन, नवनीत खायो, नीतम नीतम यदि नवनीतम नीतम नीतम किमेतेन, के भयो र केही भएन बाबु। तर आतप तापित भूमौ, पुरै तप्त भूमिमा माटोमा जमिनमा माधव माधाव, के माधव माधाव भनेको नदौड नभाग। भगवानले भन्नुभयो म अब बसेँ भने हजुरले चुट्नुहुन्छ, मलाई कुट्नुहुन्छ, थाहा छ मलाई। आमाले भन्नुभयो कुट्दिनँ नि मैले बाबु, मेरो छोरा, मैले तिमीलाई धेरै माया गर्छु, म कुट्दिनँ। नकुट्ने भए हातमा लाठी किन त फेरि, लाठी किन चाहियो त नकुट्ने भए त? आमाले त्यो लाठीलाई फाल्नुभयो, त्यक्त्वा यष्टिम सुतम भीतम विज्ञाय भगवत्सला एष किल तं बद्धुम दाम्ना तद्वीर्यको वीरा। म कुट्दिनँ भनेर भगवानलाई काखमा लिनुभयो, लिएर आउनुभयो। यशोदा माताले लाठी फालिदिनु भयो र घरमा आएपछि भन्नुभयो मेरो बाबु अब बाधाको मुताबिक मैले तिमीलाई पिट्दिनँ, तर तिमीलाई मैले ओखलमा बाँध्दिनँ त भनेको छैन, तिमीलाई गाला च्यात्दिनँ त भनेको छैन, मैले नकुटे भइगयो नि। भगवानले भन्नुभयो यो त धोका भयो नि आमा, सरासर धोका भयो। वचनको परिपक्व हुनुपर्छ मान्छे भएर। आमाले भन्नुभयो मेरो बेटा म पुरै वचनको परिपक्व छु, मैले तिमीलाई कुट्दिनँ तर लगेर बाँध्छु भनेर ओखलमा लगेर बाँध्न तयारी गर्नुभयो। राधे राधे। भगवानले भन्नुभयो बाँध्नु पनि कुट्नु बराबरै हो, होइन बराबरै होला ठिक छ, तर म मेरो वचनबाट पछाडि हटेको छैन, तिम्रो लाठीले कुट्दिनँ बाँध्छु। यति लामो रसी लिएर आउनुभयो र ओखलमा बाँध्ने तयारी गर्नुभयो। भगवानले भन्नुभयो ए मलाई बाँध्ने बाँध्ने ठिक छ ल बाँध्नु आमा, कसरी बाँध्नुहुन्छ? घुमाउँछिन् रस्सी। ए गोपी अर्को पनि रस्सी ल्याउ त ल। गोपिनीहरूले नाइ ल्याउनु भन्दै थिए, यसो त आमा रिसाउनु पर्छ छिटले। रुँदै रुँदै गोपिनीहरूले रस्सी लिएर आए। अब हाम्रो रस्सीले कृष्ण बाँधिए भने त पीडा भयो नि। अब यस्तो भयो सारा ब्रजका गोपिनीहरू आएर त्यहाँ बस्न थाले, हेर्न थाले यो कृष्णलाई यशोदाले बाँध्दैछिन्। गोपिनीहरू बडा दुखी भएका छन्, बडा बहुतै दुखी भएका छन्। जब भगवान बाँधिनु भएन गोपिनीहरू हाँसे बेस गरे, ओहो भगवान बाँधिएनन् राम्रै भयो, हाम्रो रस्सीले पनि काम गरेन, दामला नाम्ला पछौरा जेउरा सबै सकिए, तर भगवान बाँधिनु भएन अलिकति कम पर्छ, घुमायो यति कम पर्छ। गोपिनीहरूले ताली बजाए, जय हो, हामी जे चाहेका थियौँ त्यही भयो, कृष्ण बाँधिएनन्। 2 घन्टा बित्यो, कृष्ण बाँधिएनन्। यशोदा माता थचक्कै बसिन्, अय्या कम्मरै दुख्यो। अनि कानमा खुसुक्क भन्नुभएछ, मेरो बाबु, मेरो छोरा, मेरो प्राण प्यारा, म तिमीलाई धेरै माया गर्छु, साँच्चै भन्दैछु। अँ मैया, मलाई त मलाई पनि थाहा छ, यो मेरो छुनुमुनु, यो मेरो नीलमणि, तिमीलाई म कति माया गर्छु, कति माया गर्छु। तिमीलाई बाँध्नको लागि पनि मेरो इच्छाले बाँधेको हो र म त रोइरहेको छु, भित्रबाट रोइरहेको छु। अँ मैया, त्यो त मलाई पनि थाहा छ, तिमी मात्यौ, तिमी ठुलो भएर तिमी बिग्रिन्छौ, तिमी मातिन्छौ भनेर पो तिमीलाई बाँध्न लागेको त। अँ त्यो पनि थाहा छ। हेर छोरा, यी सबै गोपिनीहरू हाँसिरहेका छन्, सबै हाम्रा मेरी बुहारीहरू हुन्, सबैले मलाई टेर्छन्, मेरो यहाँ ठुलो नाम छ, मैले जे भन् त्यही मान्छन्। यदि आज तिमी बाँधिएनौ भने यी ब्रजका गोपिनीहरूले, बहुरानीहरूले मैले भनेको मान्नेवाला छैनन्। आफ्नै छोरो तलाउन सक्दैन, अरूलाई ठुलो कुरा गरेर चाहिँ भन्छन्। फेरि मेरो बाबु देखाउनको लागि भयो भने बाँधिन पर्यो, इन्सल्ट हुने भयो, मेरो बेइज्जत हुने भयो। भगवान्ले भन्नुभयो मैया त्यो पनि थाहा छ मलाई। अन्तिम मन्त्र भन्नुभयो आमाले कानमा कृष्णलाई खुसुक्क, लाला कान्हा एकपटक तिमी बाँधेर तिम्रो के जान्छ र म बाँध्छु न ल भन्नुभएछ। अब भगवान्लाई बडा स्नेह लाग्यो, बहुतै माया लाग्यो। एकपटक त बाँधेर तेरो के जान्छ र, मेरो त यहाँ सर्वस्व डुब्ने भयो, सारा ब्रजमा मेरो हो बेइज्जत हुने भयो भनेपछि भगवान अब चाहिँ कृपया सित स्वबन्धने, भागवतमा प्रश्न लेखिएको छ, कृपया, कृपा गरेर माया गरेर के आमालाई, आमाको बहुतै माया लाग्यो, निधारबाट तर पसिना चुहेका छन्, चुम्दै पनि हुनुहुन्छ, अङ्कमाल गर्दै पनि हुनुहुन्छ र भन्दै पनि हुनुहुन्छ, मेरो छोरा मेरो बाबु तिमीलाई म धेरै माया गर्छु, तर पनि बाँध्यौ एकपटक। अब समर्पण त आयो के, अब त्याग आयो। अघिसम्म आमाले बल प्रयोग गरेर तँलाई म छोड्दिनँ बाँच्छु भन्दै थिइन्। बल प्रयोग गरेर भगवान श्री हरि भगवान श्री कृष्णलाई कसले बाँध्न सक्छ र हौ? कसले सक्ने? ब्रह्मादि देवताहरूले आँखामा आँखा जुदाएर बोल्न सक्दैनन्। मद्भयात वाति वातो यम सूर्यस्तपति मद्भयात वर्षतेन्द्रो दहत्यग्रे मृत्युश्चरति मद्भयात। जसको इसारा मात्रले सारा प्रलय आउने गर्दछ, जसको इसारा मात्रले सृष्टि हुने गर्दछ, जसको इसाराले सूर्य चन्द्रमा पवन देवता प्रवाहित हुने गर्दछन्, यस्ता भगवानलाई बाँध्न कसले सक्छ? यशोदाले बडा स्नेहपूर्वक प्रीतिपूर्वक निवेदन गरिन्, प्रणत भएर भगवानलाई सम्झाइन्। अनि जब भक्ति आयो, समर्पणता आयो, ममत्व आयो, मातृस्नेह त्यहाँ व्यक्त भयो, अनि बल्ल भगवान कृपा गरेर स्नेह गरेर बाँधिनु भयो र भगवानको नाम के भयो?
दामोदर बोल दामोदर भगवान को। भगवान बाँधिनु भयो। यशोदा मैया अन्य केही काममा जानुभयो। भगवान यति चञ्चल, यति चप्पल कि एकछिन पनि बस्न नसक्ने। आधी घन्टा है काना, टक्क घडी हेरेर आधी घन्टा चाहिँ बाँच्छु अनि खोल्छु भन्नुभएको छ यशोदा माताले। भगवानले भन्नुभयो यो आधी घन्टा हत्तेरी त गाह्रो भयो नि। यसो हेर्नुभयो, वरिपरि हेर्नुहुन्छ, यता हेर्नुहुन्छ कोही छैन, उता हेर्नुहुन्छ कोही छैन, साथीहरू पनि बाहिर बाहिर छन्, एक्लै आधी घन्टा बस्न बडा गाह्रो भयो। ओखलमा बाँधिनु भएको छ। के गरौँ के गरौँ के गरौँ के गरौँ भयो। अनि बेसगरी झड्का लगाएको त, बेसगरी तानेको त त्यो ओखल लड्किएछ, पल्टियो, ओखल पल्टियो। अब घिसार्न थाल्नु भगवान्ले, गोडाले पाउले टेक्नु भएको छ, घोडाले हातले टेक्नु भएको छ। ध्यान दिनु है कस्तो छ अवस्था। दुईटा हातले यसरी टेक्नु भएको छ, गोडाले यो घोडाले पनि टेक्नु भएको छ। घिसार्दै घिसार्दै घर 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 पार्दै बाहिर निस्किनु भयो। बाहिर जब निस्किने बेला भयो, दैल ठुलोबाट बाहिर निस्किन थाल्नुभयो। बाहिर यस्तो सिँढी थियो, सिँढी थियो, सिँढी हुन्छ नि अब ढोकाबाट झर्नको लागि पिँढी भन्ने कि सिँढी भन्ने, त्यहाँबाट झर्ने क्रममा घर र त गऱ्यो होला पक्कै पनि, ओखलले गरेन, घर र गऱ्यो त्यो आवाज आयो। सानसाना बच्चाहरू ए के भयो भन्ने भयो सानसाना बच्चाहरूलाई। आएर यसो हेरेको त कृष्णले पुरै तानिरहेछन्। सानसाना बच्चाहरू ग्वालबालहरू आए, ताली बजाए। भगवान्ले यसरी त्यो ओखललाई तान्नु भएको छ, मानौ हजारवटा मृदङ्ग एकैचोटि बजिरहेका छन्। घड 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 घर यस्तो खालको आवाज आएको छ, घर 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 घर। बाफ्रे, अद्भुत नजारा, गजब नजारा। सोच्नुहोस् त कस्तो भयो होला। भगवान् मुस्कुराउनु भएको छ, यहीँ गरेर हाँस्नु भएको छ, तान्नु भएको छ, मुसुक्क मुस्कुराउनु भएको छ, तान्नु भएको छ। आकाशमा भगवान् महेश्वर, भगवान् शङ्कर प्रकट भएर आउनुभएछ। अद्भुत लीला भगवानको देखेर त्यो बज्दै गरेको जुन उलुखल छ नि, उलुखलबाट तान्दै गर्दा घिसार्दै गर्दा जुन मृदङ्ग जस्तो आवाज आइरहेको छ, त्यो सुनेर यति राम्रो सङ्गीत, यस्तो राम्रो ताल, नयाँ ताल बन्यो त्यहाँ। कुन ताल बन्यो बाबु? झपताल बन्यो कि तिन ताल बन्यो, के बन्यो? बन्यो, तर बन्यो। सर तान्नु भएको छ। भगवान शङ्करले आकाशमा बसेर डमरू बजाउनु भएको छ। देवर्षि नारदजीले वीणा बजाउन थाल्नुभयो। इन्द्रोवादी मृदङ्गम, आकाशमा देवताहरू नाच्न थाले। भगवानले त्यो तानेको त्यो ओखल घिसार्दै गरेको त्यो दिव्य दिव्य त्यो आवाज, दिव्य त्यो मृदङ्गको आवाज, नगडाको आवाज जस्तो आवाज आइरहेको छ। आकाशमा देवर्षिहरू नाचिरहेका छन्, देवस्त्रीहरू पुष्पवृष्टि गरिरहेका छन्, आनन्दमा रमाएका छन्। जय हो जगन्नाथ, तिम्रो लीला अपरम्पार छ, अद्भुत छ तिम्रो लीला भन्दै आकाशबाट पुष्पवृष्टि गरेका छन्। सबैले त्यो लीला देखेर दङ्ग परेका छन्। हामी दङ्ग परेनौँ? हामीलाई त्यो दृष्टि गोचर भएको छैन, अनुभव भएको छैन, कस्तो भयो होला एकछिन सोच्नु न। भगवान्ले तान्दै हुनुहुन्छ, आकाशमा देवताहरूले पुष्पवृष्टि गरिरहेका छन्। घर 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 गजब तरिकाले भगवान्ले अगाडि बढाउनु भयो। अद्भुत लीला भगवान दामोदर बन्नुभएको अद्भुत नजारा छ। अगाडि बढ्दै गर्दा बढ्दै गर्दा दुईवटा वृक्षहरू ट्याक्क आए र ओखल अड्कियो। अब सङ्गीत बन्द भयो, ठ्याक्कै बन्द भयो एकैचोटि। ओखलमा गएर अड्कियो नि त, के अरे वृक्षमा गएर ओखल, दुईटा बुटाले ओखललाई रोकिदिए। भगवान्ले भन्नुभयो क्या रमाइलो भएको थियो, शिवजी नाच्दै थिए, देवर्षिले वीणा बजाउँदै थिए, अप्सराहरूले आनन्द लिइरहेका थिए। यो डिस्टर्ब गर्नेवाला कहाँबाट आयो भन्ने लाग्यो होला सायद, होइन? सङ्गीतमा विक्षेप कसले गर्यो भन्ने लाग्यो र बेस गरी तान्नु भएको थियो। दुईटा वृक्ष, यति ठुला वृक्ष, यति मोटा मोटा वृक्ष जरोबाटै उखाडिए र धडाममा झरे। र दुईटा वृक्षबाट दुईटा महापुरुष प्रकट भए। भगवानको स्तुति प्रार्थना गरे। स्तुति प्रार्थना के गरे त भन्दा सबैले हात जोड्नुहोस् र भन्नुहोस्, वाणी गुणानुकथने
वाणी गुणानुकथने
श्रवणौ कथायाम
श्रवणो कथाया
हस्तौ च कर्मसु मनः
हस्तौ च कर्म सुमन
तव पादयोर्नः
तव पादयो नः।
स्मृत्यां शिरः तव निवास
सत्यां शिरः तव निवासः
जगत प्रणामे
जगत् प्रणामे।
दृष्टिः शतां दर्शनेस्तु
दृष्टि शतां दर्शनेषु
भवतनूना।
भवतनूना।
बाणीले हरिकै रमाई गुणको
बाणीले हरिकै रमाई गुणको
गर्दै सदा कीर्तन,
गर्दै सदा कीर्तन।
आँखाले हरिको र भक्त जनको
आँखाले हरिको र भक्तजनको
गर्दै रहौं दर्शन।
गर्दै रहूं दर्शन।
लीला दिव्य कथा मिठा सुललिता
लीला दिव्य कथा मिठा सुललिता
सुन्दै सदा कानले,
सुन्दै सदा कानले।
मेरो जीवन यो बितोस् भगवन
मेरो जीवन यो बितोस् भगवान
श्रीपादकै ध्यानले।
श्रीपादकै ध्यानले।
मेरो जीवन यो बितोस् भगवन
मेरो जीवन यो बितोस् भगवान
श्री जगन्नाथकै ध्यानले।
श्री जगन्नाथकै ध्यानले।
यो संस्कृत श्लोकको अर्थ यही नै हो। हाम्रा कानहरूले कथा सुनिरहुन्, हाम्रा पाउहरू तीर्थयात्रामा हिँडिरहुन्, हाम्रो हातद्वारा सेवा भइरहोस्, आँखाद्वारा हे जगन्नाथजी तिम्रो दर्शन भइरहोस्। यसरी हाम्रो जीवन बितोस्, जीवन यसरी बितोस्। बडा पावन स्तुति प्रार्थना गरे नलकुबर र मणिग्रीवले। भगवानले आशीर्वाद प्रदान गर्नुभयो र मोक्ष पद प्राप्त गरे। वृक्षहरू लड्किएका छन्, झरेका छन्, भगवान त्यहाँ बस्नुभएको छ। नन्द बाबा बडा कुपित हुनुभयो, अत्यन्त रिसाउनुभयो। कृष्ण दुईटा वृक्षको बीचमा बसेका छन्, उठाएर ल्याउनु भयो। र आज पहिलो पटक नन्द बाबा यशोदा रानीसँग रिसाउनु भयो। तिमीले गर्दा धन्न केही भएन, भगवानले बचाउनु भयो। यदि त्यो वृक्षले हाम्रो छोरालाई च्यापेको भए के हुन्थ्यो? तिमीले सोचेनौ? हप्काउनु भयो। यशोदा माता रोएकी छन्, अरू केही पनि बोलेकी छैन। ठुलो गल्ती गरे भन्ने अनुभव भएको छ मनमा। जो मान्छेलाई एकदम आत्मग्लानि हुन्छ अनि मुखबाट आवाज आउँदैन, केही पनि आउँदैन, मुखबाट आवाज केही पनि आएको छैन। यशोदा आमा रोइरहेकी छन्। भगवान कृष्ण नन्द बाबाको काखमा हुनुहुन्छ। शरीरमा ज्यानमा धुलो लागेको छ, पुरै शरीरभरि पुरै माटो लागेको छ। भन्नुभयो, बाबा मलाई त आमाकै काखमा बस्नु छ भन्नुभएछ। बाबाले भन्छन्, ल हेर, भर्खर उसैले बाँधी के हो, उसैले कुट्छे, उसैले चुट्छे, उसैले बाँच्छे, र पनि माया बढी उसैलाई गर्छ यसले। राधे राधे भनौँ सबैले। जति चुटे पनि आमा नै जाति है। भगवान जब आमाको काखमा गएर बस्नुभयो, आमालाई शीतलता प्राप्त भयो, आनन्द प्राप्त भयो। एउटा मिठो प्रसङ्ग यहाँ शुकदेव स्वामीजीले परीक्षितलाई श्रवण गराउनुभयो।